नमस्कार बादलजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते हजुर। Thank you.
OS नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग बादल लिम्बू हुनुहुन्छ। लगभग 100वटा भन्दा बढी गीत चाहिँ उहाँले गाइसक्नु भएको छ, फिल्ममा पनि गाउनु भएको छ, आफ्नो एल्बमको अन्तिम तयारीमा हुनुहुन्छ। बादलजीसँग तपाईँ पनि लाइभ च्याट गर्न सक्नुहुन्छ। बादलजी, के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले चाहिँ त्यही एज युजल होइन, म्युजिकमै हो, म्युजिकमै कामहरू भइरहेको छ, कन्सर्ट्सहरू अनि रेकर्डिङ एरेन्जमेन्टहरू त्यही भइरहेछ हजुर।
100वटा जति गीत गाइसक्नु भएको छ, कस्तो फिल हुन्छ गीत सर सम्झिँदाखेरि? एकदम राम्रो गरिरहेको छु, त्यही पनि बादल भनेर जति चिनिनु पर्थ्यो त्यति चिनिनँ भन्ने लाग्छ कि होइन? यो क्षेत्र यस्तै हो, जबसम्म हामी क्लिक वान दिँदैनौँ तबसम्म हामीले गीत गाइरहनुपर्छ भन्ने लाग्छ कि के लाग्छ बादलजी?
हजुर। होइन, त्यो क्लिक भन्दा पनि मलाई चाहिँ एउटा गाउनु पाइराखियोस् होइन, गाइराखौँ, अब यही प्रोफेसनमा रहिराखौँ होइन, त्यो नै लाग्छ।
अह
अब क्लिक हुने नहुने त एउटा समय लकको कुरा हो होइन। अनि जस बेस्ट चाहिँ गरौँ, राम्रो दिउँ होइन, दर्शक श्रोताहरूले जस आफै फर्स्टली त आफै सन्तुष्टि हुनु पऱ्यो होइन, सन्तुष्टि हुने टाइपको गीतहरू चाहिँ गरिरहेको छु।
अह
आउला कुनै दिन क्लिक हुने होइन,
अह अह मैले मोबाइलमा चाहिँ हाम्रो बादलजीलाई आएको लाइभ च्याट हेरिरहेको छु, के हेर्नु भएको होला कि वा टेक्स्ट पो गरिरहनु भएको छ कि भनेर धेरैजना कन्फ्युज हुनुहुँदो रहेछ।
सन्तुष्टि छु।
Please don't be confuse, म तपाईँहरूसँग अगाडि हुँदा हुँदै चाहिँ साइटमा चाहिँ च्याट गरेर अवश्य पनि बस्दिनँ। सो यहाँले पनि लाइभ च्याट गर्न सक्नुहुन्छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। हामीसँग हुनुहुन्छ गायक बादल प्रसाई। सङ्गीत, सरी, ओ my God, नाम मिल्न गयो, उहाँ पनि झापाकै हुनुहुन्छ, तपाईँ पनि झापाकै हुनुहुन्छ।
बादल लिम्बू। हजुर हजुर,
So I am confuse, I am so sorry Badalji.
Badal Limbu.
Badalji, र सङ्गीत क्षेत्रमा लाग्नु भएको चाहिँ कति वर्ष भयो लगभग?
मैले चाहिँ अब होइन अफिसियल्ली चाहिँ गरेको, अब प्रोफेसनल्ली गरेको चाहिँ 4-5 इयर्स हुँदैछ।
अह
तर पहिल्यैदेखि चाहिँ स्ट्रगल चाहिँ पहिल्यैदेखि थियो मेरो, लगभग 10 इयर्स भयो होला हजुर, 10 इयर्स होइन।
अह 10 इयर्स जति सङ्गीत।
तर प्रोफेसनल्ली फिल्ममा गाउनु थालेको एज अ प्लेब्याक सिङ्गर चाहिँ 5 इयर्स 4 इयर्स जस्तो भयो
अह अह 4-5 इयर्स भइसकेको छ।
हजुर।
चिटिक्कै परेर आउनु भएको छ यो ड्रेसको राज।
होइन, एकदमै अब ड्रेसलाई स्पोन्सर गर्नुभएको छ, तेह्रथुमे ढाका स्पोन्सर गर्नुभएको छ, एकदमै ह्यान्डसम बनाइदिनु भएको छ। तेह्रथुमे ढाकालाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ होइन। अहिले धेरै चाहिँ अब हामी नेपालीहरूमा एउटा के आएको छ भने आफ्नै देशमा चाहिँ भएका कुराहरूलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुराहरू बढी आइरहेको छ र तपाईँले पनि यो लाउनु भएको छ, तेह्रथुमे ढाकाले तपाईँलाई यो उपलब्ध गरेको छ।
हजुर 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 thank you, thank you.
तपाईँलाई धेरै धेरै बधाई छ। आफू किनेर पनि लगाउनु होला, Smart देखिनु भएको छ है बादलजी।
मसँग छ नि
ओ त्यस्तो पो, ल ठिक छ।
हजुर।
चस्मा चाहिँ गिफ्ट हो कि आफैले किन्नु भएको?
ल, चस्मा चाहिँ गिफ्ट हो। म मेरो मामालाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु।
अह, सबै थोकमा धन्यवाद धन्यवाद।
म हङकङ टुर जानुभन्दा अगाडि चाहिँ उहाँले गिफ्ट गर्नुभएको।
अह टुर जानुभन्दा अगाडि चस्मा पनि गिफ्ट पाउनुभयो, ड्रेस पनि स्पोन्सर बादलजी, सबै आज के हो।
हजुर हजुर हजुर
तपाईँहरूको धेरै धेरै लाइभ च्याट आइरहेको छ, हामी एकदम तपाईँको मेसेजलाई समेट्ने पनि कोसिस गर्नेछौँ। र सङ्गीत क्षेत्रमा तपाईँ 10 वर्ष चाहिँ अब सिक्न थाल्नु भएको 10 वर्ष भयो होइन?
हजुर हजुर।
झापामाबाट काठमाडौँ कति सालमा आउनुभयो, कति वर्ष भयो?
म चाहिँ 67मा, 67।
67मा। म्युजिककै लागि आउनुभयो कि अथवा पढाइको सिलसिलामा आउनुभयो?
होइन, स्पेसल्ली त म म्युजिकमै के गर्छु भन्ने थियो होइन।
अह
अनि त्यही दौरानमा चाहिँ मलाई काठमाडौँले एट्र्याक्ट गरेको होइन, किनकि हर रेकर्डिङ होइन, अनि त्यसको लागि चाहिँ काठमाडौँ नै अब उचित ठाउँ मानिन्छ नि त होइन, त्यस कारणले चाहिँ काठमाडौँ छिरेको।
अह अह
हजुर
म्युजिकको लागि काठमाडौँ त मैदानै भइहाल्यो होइन।
हजुर हजुर।
सङ्गीत क्षेत्रमा सबैभन्दा पहिले रेकर्ड गरेको गीत सम्झिनु न, कस्तो थियो, कहिले रेकर्ड गर्नुभएको थियो, एक्सपिरियन्स कस्तो थियो?
रमाइलो भएको थियो त्यति बेला। अब फिल्मको चाहिँ पहिलो रेकर्डमा चाहिँ एकदम रमाइलो भएको थियो होइन।
अह कुन फिल्मको गर्नुभएको थियो पहिले?
पुन्टे परेड मुभी गरेको थियौँ हामीले।
ए हजुर,
पुन्टे परेड मुभीमा डुब्दै गएँ म भन्ने थियो, तारा प्रकाश लिम्बूज्यूको सङ्गीतमा नरेश भट्टराई हजुर दादाको शब्द अनि मेरो स्वरमा रहेको गीत।
कुन गीत थियो? ए अह हजुर, अह को शब्द। अह यो गीत सुनाइदिनु न हामीलाई थोरै। धेरैजनाले गीत सुनाउनु पर्यो भन्नेवाला पनि कमेन्ट गरिरहनु भएको छ।
डुब्दै गएँ म तिम्रो मायामा, कदम बढ्दैछ तिम्रो चाहमा, आऊ सम्हाल मलाई, आऊ सम्हाल मलाई, आऊ सम्हाल मलाई, आऊ सम्हाल मलाई, मेरो पनि व्यथा त्यस्तै छ, आऊ अँगाल मलाई। Thank you.
Wow, thank you very much. Live पनि उत्तिकै मिठो गीत गाएर सुनाउनु भयो बादलजी, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
हजुर, thank you.
र तपाईँ सबै खाले गीत गाउनु भएको छ अहिलेसम्म लगभग। फिल्मका गीत गाउनु र अन्य एल्बममा गीत गाउनुको फरक चाहिँ के त?
होइन, उस्तै हो, जस्तै उस्तै हो, एरेन्जमेन्ट उस्तै हो, शब्द उस्तै हो, तर हजुर हजुर, फिलिङ्समा चाहिँ भन्दा अब प्लेब्याकमा होइन, को हिरो हुनुहुन्छ, हिरोइन को हुनुहुन्छ होइन, उहाँको लागि गाइँदैछ नि त होइन।
फिलिङ्सको कुराहरू केही डिफ्रेन्ट हुन्छ?
अनि उहाँलाई हेरेर चाहिँ उहाँको एक्सप्रेसन कस्तो हुन्छ, उहाँको हाउभाउ कस्तो हुन्छ, त्यसलाई सम्झिँदै चाहिँ गाइन्छ, त्यति मात्र फरक हुन्छ जस्तो लाग्यो मलाई।
जस अलिकति स्टोरीलाई हेरेर त्यो अनुसार चाहिँ प्ले हुनुपर्छ।
हजुर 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 हजुर
हुन त अन्य गीतमा पनि गीत कस्तो छ त्यही अनुसार बगेर गाउनु पर्यो, फिलिङ्सको नै कुरा हुन्छ।
हजुर हजुर हजुर।
सङ्गीत कोसँग सिक्नुहुन्छ?
सङ्गीत मैले चाहिँ कृष्ण योन्जन, गुरु कृष्ण योन्जन हजुर, बिर्तामोड, हजुर, उहाँसँग गरेँ।
उता दमकमा हुँदा होला, बिर्तामोडमा? हजुर,
अनि अहिले चाहिँ सेल्फ छु, सेल्फ गरिरहेको छु।
सेल्फ प्र्याक्टिसमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर
गीत 100वटा गाइसक्नु भएको छ।
हजुर
अब 100वटा गाउँदाखेरि पक्कै पनि सबै खाले गीत त गाउनुभयो होला।
हजुर, गाएको छु।
अब चाहिँ कस्तो खाले गीत गाउने मन छ बादलजीलाई?
अब त त्यही हो, गीत भनेको उस्तै हो होइन, रोमान्टिक स्याड त्यो टाइपको हुन्छ होइन।
होइन, त्यही पनि यस्तो खालको गीत दिन सक्यो भने चाहिँ होइन अझै हुन्थ्यो होला भन्ने चाहिँ के
अहिले चाहिँ स्पेसल्ली अब स्टेज टाइपकै हुन्छ अब, किनकि कन्सर्ट्समा अब एभ्री वान होइन चाहिँ अब रमाइलोको लागि आउनुभएको हुन्छ, इन्जोय गर्नुको लागि। त्यो सो अहिले अब कन्सर्ट्स टार्गेटेड सङहरू पनि गरिरहेको छु।
तपाईँ चाहिँ खास कस्ता खाले गीत गाउँदाखेरि बढी आत्मसन्तुष्टि प्राप्त गर्नुहुन्छ?
स्पेसल्ली त हजुर, स्पेसल्ली त अब मनलाई आनन्द हुने टाइपको हुन्छ नि, मेलोडियस टाइपको, त्यो नै मनपर्छ मलाई।
हजुर।
अनि तर गाउँछु, अरू टाइपको पनि गाउँछु।
सबै टाइपको गीतहरू गाउनुहुन्छ, तर सेन्टिमेन्टल गीतले तपाईँलाई बढी टच गर्छ होइन?
हजुर हजुर, सेन्टिमेन्ट। हजुर।
एल्बम, सोलो एल्बमकै अन्तिम तयारीमा?
सोलो एल्बम चाहिँ लगभग तयारी सकिसक्यो, सिडी पनि बनिसक्यो। म जस्तै अब अहिले त त्यस्तो अब कम्पनीहरूले लिने उयो हुँदैन होइन, अनि बाहिर कन्सर्ट जाँदाखेरि भर्खर हजुर हङकङ टुर थिएँ त्यति बेला, त्योभन्दा अगावै मैले बनाइसकेको थिएँ अनि बनिसकेको थियो।
बोकेर जाने। हजुर।
त्यस भइसक्यो, सिडी पनि सकिसक्यो,
सिडी पनि सकिसक्यो।
एल्बम रिलिज भएको छैन,
कतिवटा चाहिँ उ गर्नुभएको थियो?
अब चाहिँ रिलिज हुन्छ। 500।
500 सिडी सेल गर्नुभयो, पक्कै लगानी उठाइसक्नुभयो यहाँले।
हजुर।
लगानी अब नेपालमा त कसले किन्ला र होइन, विदेशमा भनेपछि लगानी उठाउनु भयो भन्दा फरक परेन है।
हजुर, अब हजुर हजुर, अब जस सेफ साइडै छु।
उहाँहरूको सपोर्ट, माया त अवश्य पनि चाहिन्छ हामीहरूलाई।
अभियसली चाहिन्छ श्रोता दर्शकहरूको माया बिना त एउटा कलाकार हुँदै हुँदैन नि होइन। कलाकार नै हुने नै अब श्रोताहरूको माया, सम्पूर्णको आशीर्वाद मायाले नै हो, त्यस्तै लाग्छ मलाई।
त्यस्तै लाग्छ यहाँलाई।
हजुर,
अब नेपालमा चाहिँ कहिले रिलिज गर्नुहुन्छ तपाईँको एल्बम?
नेपालमा अहिले भिडियोको काम भइरहेको छ।
सबै गीतको भिडियो त लिएर आउनुहुने होइन होला?
होइन, एउटा फर्स्टमा एउटा हुन्छ, अनि त्यसलाई नै रिलिज गर्ने तयारीमा पर्खाइमा भन्नुपर्छ।
हजुर। एल्बमको नाम के राख्नु भएको छ?
एल्बम चुट्के एल्बम।
चुट्के। यो नाम कसरी चाहिँ यहाँले सेलेक्ट गर्नुभयो?
होइन, यो चाहिँ एउटा रिदमिक होइन, अनि अब मादल भन्ने कुरै अब होइन, मादल अनि चुट्के अनि योहरू भन्ने कुरा एउटा मौलिकता पनि जनाउँछ नि त होइन। अनि त्यो हिसाबले पनि मैले सही हुन्छ कि भनेर होइन, त्यो राखेको।
कतिवटा गीत समावेश गर्नुभएको छ?
चारवटा छ यो एल्बममा।
कस्ता कस्ता गीतहरू?
रमाइलो टाइपको छ अनि सेन्टिमेन्टल पनि छ, रमाइलो टाइपको पनि छ, सबै टाइपको गरेको छ।
सबै खालको। एउटा रमाइलो गीत सुनाइदिनु न त तपाईँको त्यही एल्बमबाट।
एउटा हजुर यही एल्बमको भद्रकला आङबुवाङ राई बिजुले शब्द लेख्नु भएको छ अनि मेरै कम्पोजमा रहेको अनि मेरै स्वरमा रहेको गीतलाई प्रस्तुत गर्छु।
Okay, sure.
भिडियोको तयारीमा छ यो गीत। के साह्रो हौ राम्रीमा राम्री, माया नलाई कसरी हुम्क्यौली। के साह्रो हौ राम्रीमा राम्री, माया नलाई कसरी हुम्क्यौली। फर्केर हाँस्देऊ न गुलाबी ओठले, त्यो गुलाबी ओठले। मैले त भुल्नै सक्दिन होला त्यो जुन जस्तो मुहार। लैभरी लै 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 लैभरी लै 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 लैभरी लै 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 लैभरी लै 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 लै। Thank you.
Wow Badalji, thank you. यहाँको मिठो आवाजमा यसरी लाइभ तपाईँको एल्बमबाट हामीलाई गीत पनि सुनाउनु भयो। चुट्के नै रहेछ गीत पनि होइन? भिडियो चाहिँ कहिले आउँछ?
हजुर, भिडियो तयारी हुँदैछ, अब तत्कालै आउने क्रममै।
भिडियोमा आफै हुनुहुन्छ कि अरू कुनै मोडल?
होइन, अरू नै हुनुहुन्छ होला, हुनुहुन्छ भन्ने चाहिँ अब अझैसम्म फिक्स भएको छैन होइन। अब म चाहिँ हुँदिनँ, सायदै हुनसक्छ।
सायदै हुन पनि सक्नुहुन्छ। दुईटा कुरा आयो है बादलजी, किनभने फिक्स भएर होइन रहेछ।
हजुर हजुर,
त्यो सकिन्छ भने त आफैले गर्दा पनि भयो नि होइन?
होइन नि, मलाई एक्टिङ आउँदैन नि त फेरि होइन,
ए, तर गीत गाउनु पनि त लाइक फिलिङ्समा त त्यही एक्टिङमा।
फिल हो तर एक्ट त चाहियो नि, एक्सप्रेसन चाहियो होइन हरेक कुराको।
अह अह पक्कै पनि।
अनि एक्टमा चाहिँ अलिक अब्बल छैन होला जस्तो लाग्छ होइन, जति गाउँछु होइन, गाउनुमा नलेज छ, ठिक छ, सिकेर भोलिको दिनमा होइन आफू पर्फेक्ट भएर त आउन सकिन्छ होला होइन, तर मैले केही सिक्न पर्छ होला एक्टिङको लागि चाहिँ।
केही सिक्ने सोचमा हुनुहुन्छ। यति बेला लाइभ च्याट लियौँ हामी।
हजुर,
धेरैजनाले लाइभ च्याट गर्नुभएको छ। प्रेम ढकालले हाई लेख्नु भएको छ, भानु निरौला हुनुहुन्छ, ओके छ भनेर लेख्नुहुन्छ। एमआर त्यहाँभन्दा पछि हामीले बुझेनौँ उहाँको फेसबुक नेम, नाइस लेख्नुहुन्छ। सफलता वर्षाई हुनुहुन्छ, नाइस लेख्नुहुन्छ। शान्ति Dhimal high भन्नुहुन्छ, शान्ति दिमाल मर्निङ भन्नुहुन्छ।
thank you.
प्रेम बिसी गुड मर्निङ दाई भनेर लेख्नु भएको छ।
Good morning, good morning हजुर।
र अमन तामाङ हुनुहुन्छ, हा दामी छ हजुरको भोइस भनेर लेख्नु भएको छ।
Thank you, thank you so much, thank you,
Sangita Gole हुनुहुन्छ, वाउ बादल लिम्बू सरको voice and song, Limbu Limbu Deepak super दी भनेर लेख्नु भएको छ।
thank you, thank you,
कमल लामा हुनुहुन्छ, चेकिङ भनेर लेख्नुहुन्छ। सङ्गीता गोले राम्रो छ लेख्नुहुन्छ। प्रेम सिग्देल गुड भनेर लेख्नुहुन्छ। प्रेम Sigdel फेरि राम्रो छ भनेर लेख्नुहुन्छ।
thank you, thank you हजुर।
भूपेन्द्र ढुङ्गाना हाई नमस्ते भनेर लेख्नुहुन्छ।
नमस्ते। हजुर
धन्यवाद यहाँहरूको लाइभ च्याटको लागि। फेरि पनि हामी तपाईँको लाइभ च्याट लिनेछौँ, गर्दै गर्नुहोला लाइभ च्याट। अहिले भने हामी फेरि पनि कुराकानी गर्नतर्फ नै लागौँ। एल्बममा आजभोलि सिङ्गल ट्र्याकहरू रिलिज गरिरहेका हुन्छन् सबैजना कलाकारहरूले होइन?
हजुर।
तपाईँले चाहिँ एल्बमै गर्नुभयो, हुन त लगानी उठाइसक्नु भएको छ है, र म पनि सिङ्गल ट्र्याक अगाडि लिएर आउँछु भन्ने त्यस्तो सोच भयो कि भएन, अथवा एल्बम निकाल्नु अगाडि यहाँले सिङ्गल ट्र्याक लिएर आउनुभएको थियो?
हजुर, होइन, एउटा चिनारीको लागि होइन, आफ्नो आइडेन्टिटीको लागि एल्बम चाहिँ चाहिन्छ। आफ्नो एल्बम भनेको एउटा ग्यालरी हो नि त, आफ्नो गीतहरूको ग्यालरी होइन। त्यो हिसाबले चाहिँ एल्बम एउटा चाहिन्छ जस्तो लाग्छ, किनकि एल्बम भन्ने कुरा गरिराख्ने कुरा आउँदैन नि त। आज यो महिना गऱ्यो, अर्को महिना फेरि एल्बम निकाल्छु भन्ने हुँदैन होइन।
त्यो त गाह्रो छ।
अनि त्यस हिसाबले पनि होइन, अब गर्दाखेरि अब 1 इयर होइन, 2 इयर 3 इयर ग्याप हुन्छ। अनि त्यस कारणले 4वटा 5वटा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई।
अब 4-5वटा गीत चाहिँ राख्नै पर्छ जस्तो लाग्छ यहाँलाई।
हजुर।
कन्सर्टमा कतिको जानुहुन्छ, कतिको व्यस्त हुनुहुन्छ?
कन्सर्ट्समा गइरहेको हुन्छु, माया गरिराख्नु भएको छ।
नेपालमा कता कता जानुभयो?
नेपालमा ताप्लेजुङ होइन, अनि पाँचथर, इलाम, झापा अनि धरान भयो होइन, अनि थुप्रै ठाउँ गएको छु। हजुर हजुर
थुप्रै ठाउँ जानुभएको छ यहाँले। विदेशमा हङकङ, अरू देशको पनि कुरा त भइरह होला।
हजुर, हङकङ। हजुर हजुर, कुरा भइरहेको छ, अब बिस्तारै।
बिस्तारै पालो आउँछ होइन?
हजुर
राम्रा गीतहरू दिनुभएको छ, पक्कै पनि पालो आउँछ।
हजुर।
भाग्यप्रति कतिको विश्वास गर्नुहुन्छ?
भाग्य आश चाहिँ गर्छु तर भर पर्दिनँ।
एकदम राइट। पक्कै पनि राम्रो काम गर्नुपर्छ।
हजुर।
अब राम्रो काम गरिसकेपछि आश भइ नै हाल्छ, मान्छे हौँ हामी पनि होइन।
हजुर।
र अब जे छ त्यही त पाइहालिन्छ, ढिला छिटा मात्रै हो होइन त बादलजी?
हजुर हजुर
अर्को कुरा सोध्न मन लागेको तपाईँलाई के भने नेपाली सङ्गीत क्षेत्र भन्नेहरू चाहिँ एकदमै धेरै स्ट्रगल गर्नुपर्छ, एकदम गाह्रो छ भन्छ नि, तपाईँ के भन्नुहुन्छ?
हजुर। अब त्यो कसरी लिने हो त हरेक कुरालाई थालन स्टार्ट गर्दाखेरि त्यो कुरालाई चाहिँ कसरी लिने हो त होइन? हरेक कुरामा डिफिकल्ट हुन्छ होइन। अब सङ्गीत इट्स एउटा अब प्रोफेसन मात्र नभएर मेरो लागि एडिक्सन पनि हो होइन। अनि के लाग्छ भने हरेक उयसमा होइन, अब काममा उतार चढाव त आइरहेको छ होइन, तर त्यो दुःखभित्र पनि म चाहिँ एकदम आनन्द भेटाउँछु क्या म्युजिकको लागि चाहिँ। अनि त्यसकारण हरेक कुरामा दुःख हुन्छ, अब स्ट्रगल गर्नुपर्छ होइन, त्यो कुरालाई कसरी लिने हो त्यसमा फरक पर्छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ दुःख पनि राम्रै लाग्छ म्युजिकको लागि चाहिँ।
सङ्गीत क्षेत्रमा लाग्नका लागि प्रेरणा चाहिँ कहाँबाट प्राप्त गर्नुभयो यहाँले?
प्रेरणा चाहिँ स्पेसल्ली अब मेरो ड्याडी पनि बाबा पनि म्युजिक लभर हो, एकदम जस म्युजिकलाई माया गर्ने व्यक्तिमा पर्नुहुन्छ उहाँ पनि। अनि त्यसकारण पनि जस्तो लाग्छ मलाई होइन। अनि माहौल त्यस्तै भयो, साथीभाइहरू, अनि त्यो हुँदाहुँदै नेपाली आइडल 2069को कन्टेस्टेन्ट हुन पुगेँ। अनि हुँदाहुँदै विनर पनि, हजुर
ए, नेपाली आइडल 2069 को कन्टेस्टेन्ट तपाईँ?
कन्टेस्टेन्ट अनि विनर पनि म
ओ हजुर हजुर।
विनर पनि हुन पुगेँ। अनि त्यस पछाडिको लगभग अब हुँदाहुँदै अनि प्लेब्याकमा पनि छिरेँ होइन। प्लेब्याकमा तारा प्रकाश लिम्बूज्यू मलाई फर्स्ट ब्रेक दिनुभएको थियो उहाँले। अनि त्यस दौरान अहिलेसम्म आइरहेको छु, निरन्तरता दिइरहेको छु।
हजुर। आइरहनु भएको छ, निरन्तरता दिइरहनु भएको छ।
हजुर
अब विशेष गरी के हुन्छ भने हाम्रो देशमा चाहिँ कन्टेस्टेन्टको विनर भएर पनि होइन जे जति हुनुपर्ने हो त्यो हुँदैन विदेशको तुलनामा। विदेशमा चाहिँ एकचोटि एउटा कुनै पनि रियालिटी सोको कन्टेस्टेन्ट भयो भने उसले पछाडि फर्केर हेर्नु पर्दैन, तर हाम्रो केसमा चाहिँ त्यस्तो हुँदैन।
हजुर।
यो चाहिँ किन यस्तो भयो होला बादलजी?
हाम्रो त अब यहाँ अलिकति मलाई अब हाम्रो जति पनि रियालिटी सो छ होइन, अनि त्यसको मार्केटिङ होइन, मार्केटिङ चाहिँ अलिक सानो भयो कि जस्तो फिल हो होइन।
सरी।
तर पनि ठिकै छ, भइरहेको छ, प्लेटफर्म पाइरहेको छ, यति भए पनि होइन, ठाउँ पाइएको छ, स्थान नहुनुभन्दा त केही नहुनुभन्दा त होइन अलिकति भइरहेको छ। हजुर हजुर, आशावादी नै छु।
आशावादी हुनुहुन्छ बादलजी होइन त? सङ्गीत क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ, कसरी आयो भने चाहिँ राम्रो हुन्छ?
स्पेसली त अब सिक्नु पऱ्यो होइन, त्यो आफूले के गरिँदैछ त्यसको बारेमा चाहिँ नलेज हुनु पऱ्यो फर्स्टमा होइन। नलेज लिएर चाहिँ अनि आउँदाखेरि चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
नलेज चाहिँ लिनु आवश्यक छ भन्नुहुन्छ तपाईँ।
हजुर हजुर।
अब तपाईँको अर्को तपाईँलाई एकदमै मनपर्ने फिल्मी गानाको कुराकानी गरौँ न, कुन चाहिँ गीत
अहिले जस मन पराइदिनु भएको छ श्रोताहरूले होमवर्क मुभीबाट मन पराइदिनु भएको छ, मोर देन 11 lakhs views है अनि युट्युबमा।
चल्ने? ओ
अनि जस आर्यन सिग्देल दाको लागि गाउनु पाउँदाखेरि होइन, डाक्टर कृष्ण हरि बरालज्यूको शब्द, तारा प्रकाश लिम्बूको सङ्गीत अनि मेरो स्वरमा रहेको गीतलाई प्रस्तुत गर्छु।
Okay sure,
हराए म तिम्रो यादमा, सम्झनामा कल्पनामा तिमीलाई मात्र भेट्छु, डुबे म तिम्रो मायामा, सपनीमा विपनीमा तिमीलाई मात्र देख्छु, यो पागल मन तिमीतिर ढल्दै गो, चाह पल पल बढ्दै गो, अब आऊ न बेर न त्यो न्यानो अङ्गालोमा। ओए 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 ओए। Thank you.
thank you. प्रविशाले साथ दिनुभएको छ तपाईँलाई होइन?
हजुर, प्रविशा दिदीले साथ दिनुभएको छ।
जस गीत एकदमै राम्रो छ होइन।
Thank you.
Thank you very much. Live यसरी सुनाउनु भयो, तपाईँको लागि एकदमै राम्रो राम्रो चाहिँ प्रतिक्रिया आइरहेको छ। तपेन्द्र जङ शाही हुनुहुन्छ, उहाँले लेख्नुहुन्छ गुड, राम्रो छ दादा दिदी भन्नुभएको छ।
हजुर, thank you. हजुर
Thank you. Ramesh बस्नेतजीले पनि लाइभ च्याट गर्नुभएको छ। अन्जान मुस्कान कार्की हुनुहुन्छ, मर्निङ नमस्ते भन्नुहुन्छ। र र टु अमोरे उहाँको Facebook name, wow very nice voice भनेर लेख्नु भएको छ।
Thank you.
विनोद शर्मा हुनुहुन्छ, दादा दर्शन लेख्नुहुन्छ। अनि त्यस्तै गरी पदम श्रेष्ठ हुनुहुन्छ, हाई गुड मर्निङ भनेर ब्रो एन्ड सिस्टर भनेर लेख्नु भएको छ।
नमस्ते दर्शन, good morning.
Thank you very much. उहाँले फेरि पनि भन्नुहुन्छ कि वाउ नाइस सङ ब्रो भनेर लेख्नु भएको छ।
Thank you.
धन्यवाद यहाँहरूको लाइभ च्याटको लागि हामी एकदमै खुसी छौँ। Thank you very much. बादलजीलाई केही सोध्न चाहनुहुन्छ, बादलजीको लागि केही प्रतिक्रिया दिन चाहनुहुन्छ भने फेसबुक आइडी भन्दै हुनुहुन्छ बादलजीले।
मेरो चाहिँ फेसबुकमा चाहिँ बादल लिम्बू नै छ, badal_limbu15
email ID यो चाहिँ अथवा फेसबुकमा गएर बादल लिम्बू सर्च गर्नुभयो भने पनि
@yahoo.com। बादल लिम्बू सर्च गर्नुभयो भने चाहिँ मैले ग्रिन टी सर्ट लगाएको छु अनि होइन,
ग्रिन टी सर्ट लाउनु भएको छ, सायद चस्मा पनि।
गएको लगाएको छु। अनि त्यहाँनिर चाहिँ मलाई मेसेज छोड्नुभयो भने I'll be thankful है। मलाई रिक्वेस्ट चाहिँ आउँदैन होला।
पक्कै पनि इनबक्स गर्नुहोस्, फलोवरमा बस्नुहोस्। अब माया गरेको सबै चिज, मन पराएका सबै चिज, राम्रो लाग्ने सबै चिजलाई लिस्टमा नअटाउन पनि सकिन्छ होइन त?
हजुर
तर पनि फलोवरमा बस्न सकिन्छ, इनबक्स गर्न सकिन्छ, सो गर्न सक्नुहुन्छ है बादलजीको लागि। र बादलजीको गीत सुन्नै सुन्नु भएको छैन र फर्स्ट टाइम लाइभ च्याट हेरिरहनु भएको छ भने पनि युट्युबमा गएर बादल लिम्बू सर्च गर्नुहोस्, बादलजीका गीत सङ्गीत मजाले हेर्नुहोस्, रमाउनुहोस्। यति मिठो आवाज छ, संसारैभरिबाट हामीलाई हेरिरहनु भएको छ। तपाईँहरूले धेरै धेरै धन्यवाद जसले हामीलाई जोइन गरिरहनु भएको छ, सेयर गरिरहनु भएको छ हाम्रो कुराकानी। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। तपाईँ 24 घन्टा समाचार चाहनुहुन्छ भने osnepal.com click गर्दै गर्नुहोस्। बादल लिम्बू हामीसँग हुनुहुन्छ। बादलजी, चिसो कतिको लागिरहेको छ काठमाडौँमा?
हजुर।
झापा मोरङतिर त एकदम गर्मी हुन्छ होइन, तर यति बेला त जाडो छ
चिसो, हजुर चिसो, I love winter.
हो। अनि त्यो मनपर्छ यहाँलाई?
समरभन्दा विन्टर मनपर्छ। हजुर,
त्यो चिसो लागिहाल्यो भने चाहिँ टाढा रहन त्यो बाटो के गर्नुहुन्छ?
चिसो लागिहाल्यो भने चाहिँ खै मलाई चाहिँ त्यति साह्रो लाग्दैन होइन, किनकि म तातो पानी एकदम पिउँछु होइन। तातो पानी मलाई, चिसो पानी चाहिँ म त्यति पिउँदिनँ।
ए हजुर,
म एक समय चाहिँ के भएको थियो भने मैले चिसो पानीको टेस्ट नै बिर्सिसकेको थिएँ है, त्यस्तो युज गर्थेँ म तातो पानी। अनि
त्यो के आवाजलाई बचाइराख्न कि
त्योभन्दा नि अब हजुर मेनली त त्यही हो। अनि हजुर हजुर हजुर
आवाजलाई चाहिँ अब आवाजको काम गर्ने मान्छे, आवाजको खेती गर्ने मान्छे हामीहरू, सो आवाजलाई बचाइ त राख्नु पर्यो नि होइन?
हजुर हजुर। अनि त्यो पनि हो। अनि मनपर्ने तातो पानी युज गर्नु, फ्रेस लाग्ने क्या तातो पानी खाइसकेपछि। जसलाई कसै कसैलाई चाहिँ टी कफी खाँदाखेरि एकदम फ्रेस हुन्छ नि होइन, मलाई चाहिँ तातो पानी मनपर्छ।
खाएपछि फ्रेस हुनुहुन्छ तपाईँ,
हजुर हजुर, फ्रेस जस्तो लाग्छ मलाई आफैलाई।
फ्रेस फिल गर्नुहुन्छ यहाँले।
हजुर हजुर
अब हामीले तपाईँको रोमान्टिक गीतहरू त धेरै सुन्यौँ, एकचोटि कुनै तपाईँको स्याड गीत सुनाउनुहुन्छ कि? तपाईँको एल्बम चुट्केमा स्याड गीत समेट्नु भएको छ कि छैन?
हजुर, छ, त्यहाँ पनि छ। अनि अलविदा मुभी, हजुर हुन्छ, अलविदा मुभीको गीतलाई म प्रस्तुत गर्छु।
अथवा फिल्म? ए हुन्छ, मुभीकै सुनौँ न त है। Okay sure.
किरण टी लिम्बू ज्यूको शब्द र तारा प्रकाश लिम्बूज्यूको सङ्गीतमा रहेको अलविदा मुभीबाट प्रस्तुत गर्छु म।
ओके.
मैले जसको हातमा जिन्दगी राखे, कसैको साथ उसैलाई छोड्दैछु। सँगै जिउने सँगै मर्ने सपना सबै तोड्दैछु। मैले जसको हातमा जिन्दगी राखे, कसैको साथ उसैलाई छोड्दैछु। Thank you.
Wow, thank you very much.
हजुर,
कलाकारहरूको मन एकदमै सफ्ट हुन्छ भन्छन् होइन, मन त अवश्य पनि सफ्ट नै होला बादलजीको। अनि आँसु चाहिँ कतिको चाँडो आउँछ बादलजीलाई?
मलाई चाहिँ एकदमै चाँडो आउँछ आँसु, एकदम चाँडो आउँछ।
आँसु आउँछ?
अनि सफ्ट हार्टेड पनि पर्छु होला जस्तो लाग्छ।
कलाकारहरू धेरै चाहिँ सफ्ट हार्टेड नै हुनुहुन्छ होइन?
हजुर, तर के भन्छ, फिलमा चाहिँ अलिक विश्वास गर्छु म। फिल हुन्छ नि, हजुर, फिलिङ्समा अलिक विश्वास लाग्छ।
फिलिङ्स, हजुर हजुर।
प्रविधिले सङ्गीतलाई सजिलो बनाइदिएको छ भन्छन् नि, तपाईँ के भन्नुहुन्छ रेकर्डहरू गर्नुको लागि?
होइन, त्यो अनुसार क्वालिटी पनि छ नि त, पहिलाभन्दा क्वालिटी छ नि त अहिले रेकर्डिङको क्वालिटीहरू छ होइन। अनि जुन त्यो डेप्थ आउनुपर्ने होइन त्योहरू छ। अनि होला केही हदसम्म सहज छ, अभियसली छ होइन पहिलाभन्दा। तर हजुर
प्रविधिले जसलाई पनि गायक गायिका बनाइदिन्छ पनि भन्ने अर्को खालको छ नि, तपाईँ के भन्नुहुन्छ?
हजुर त्यो चाहिँ छ अहिले, थोर बहुत छ, तर क्वालिटी पनि छ नि त, राम्रो राम्रो गाउनु हुनेहरू पनि छ नि त होइन।
Real feelings, real talent is real talent होइन।
हजुर, real talent पनि छ नि त होइन त्यहाँनिर।
प्रविधिले फेरि अब सी स्केलमा गएको गीतलाई डीमा यफमा लगिदियो भने त पक्कै पनि राम्रो सुन्दैन होला होइन।
हजुर हजुर हजुर
त्यही भएर फिलिङ्स is feelings, फेरि फिलिङ्स पनि त ल्याइदिँदैन होला प्रविधिले।
हजुर हजुर त्यो
यस्ता कुरा प्रविधि जतिसुकै आए तापनि एउटा रियल ट्यालेन्ट चाहिँ जहिले पनि रियल नै हुन्छ जस्तो लाग्छ होइन।
हो हजुर हजुर
र प्रविधिलाई चाहिँ विज्ञान र प्रकृति दुवैलाई चाहिँ हामीले चाहिँ मिक्स गर्न सकेको खण्डमा मात्रै हामी चाहिँ सक्सेस बन्न सक्छौँ
हजुर वाउ
जस्तो लाग्छ होइन। अनि अब प्रविधिले जसलाई पनि गायक गायिका, अवश्य गायक गायिका बन्नु र राम्रो बन्नुमा त फरक छ।
हजुर। तर त्यो शब्दको फिलमा डुबेर होइन, त्यो फिल त आउँदैन नि त। हो
त्यो फिल चाहिँ आउँदैन। मैले केही सोध्न छुटाएँ कि बादलजी?
हजुर, त्यस्तो साह्रो त लागेको थिएन होइन, छुटाउनु भएको जस्तो त लागेन।
केही बादलजीले?
अब एउटा गीत चाहिँ लास्टमा म उयो गर्छु, हाम्रो के एन्डिङ गर्ने हजुर हुन्छ।
ओके स्योर। अब कुरा गर्नुहुन्छ भने ओके
होइन होइन, अब लास्ट एउटा गीत सुनाउँछु म, एकदम मेरै कम्पोजमा रहेको गीत छ, सन्तोष अग्रहारीजीले लेख्नु भएको छ शब्द।
ओके स्योर।
अनि हाम्रो सुख दुःख दुई मुभीबाट मेरै म्युजिक डाइरेक्सनमा यो गीत रहेको छ। अनि हजुर हजुर
तपाईँकै ए म्युजिक पनि गर्नुहुन्छ? अरू के के गर्नुहुन्छ त्यो पनि भन्नु न। म्युजिक गर्नुहुन्छ, लिरिक्स पनि लेख्नुहुन्छ?
म्युजिक गर्छु, लिरिक्स लेख्दिनँ।
ए लिरिक्स चाहिँ लेख्नु हुँदैन, म्युजिक चाहिँ गर्नुहुन्छ यहाँले।
हजुर हजुर गाउँछु।
ए त्यो त थाहा छ नि, गायक बादल लिम्बू त राम्रोसँग थाहा छ नि।
हजुर
तपाईँकै कम्पोजको स्टार्ट।
स्टार्ट। हजुर। मेरो कोट मैलो हुँदा धुने मान्छे बन्छौ कि, मेरो कोट मैलो हुँदा धुने मान्छे बन्छौ कि, दुःख मलाई पर्दा रुने मान्छे बन्छौ कि, मेरो फिलिङ्सलाई बुझ्ने तिमी मेरो मान्छे बन्छौ कि, सन्चो अलि नहुँदा तिमी मेरो भान्से बन्छौ कि। Thank you so much.
Wow, एकदमै राम्रो लाग्यो मलाई यो गीत होइन, एकदम फरक टाइपको रहेछ।
हजुर
यो लिरिक्स कसको भन्नुभयो?
हजुर, हाम्रो सन्तोष अग्रहारीजीले लेख्नु भएको छ।
ए ए ए कहिले रेकर्ड गर्नुभएको?
हजुर, रेकर्डिङ चाहिँ हुने क्रममा छ अब।
ए हुने क्रमको गीत हामीले एक्सक्लुसिभ सुनाउनु भयो।
हजुर हजुर,
Thank you very much Badalji. धेरै कुराकानी गर्ने मन छ, एकदम विथ गिटार बसौँला हामी है।
welcome. हजुर Next time.
Guitar next time चाहिँ हामी बादलजीलाई गिटारसँगै लिएर आउनेछौँ र यहाँको यो कोटवाला गीत पनि फुल सुनाउनु हुनेछ।
हजुर thank you.
मलाई एकदमै राम्रो लाग्यो यो गीत, तपाईँको सुपर हिट बन्छ, यहाँहरूलाई पनि एकदमै मन पर्यो होला होइन।
हजुर, thank you, thank you so much.
यतिन्जेल हामीलाई हेर्नुभयो, सुन्नुभयो, सेयर गर्नुभयो, thank you very much सबैजनालाई। संसारैभरिबाट हामीलाई जो जसले हेरिरहनु भएको छ, जो जसले सेयर गरिरहनु भएको छ। र बादलजी thank you very much.
अनि स्पेसल्ली हजुर हजुर, जहिले पनि म यही भन्छु कि होइन, नेपाली म्युजिकलाई माया गरिदिनुहोस् होइन।
आफ्नो शुभचिन्तकहरूलाई केही भन्नुहोस्।
नेपाली म्युजिकलाई सुन्ने हामी प्रायः नेपाली मात्र छौँ अहिले होइन। उहाँहरूले पनि फरक विधालाई अलिकति प्रोत्साहन गरिदिनु भयो भने हाम्रो इन्डस्ट्री चाहिँ अलिक अपलिफ्ट हुनलाई अलिक मुस्किल पर्छ कि भन्ने चाहिँ धारणा हो होइन। अनि एट लास्टमा हजुरलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। ओएस नेपाल सबै टिमका अग्रज व्यक्तित्व होइन, सबैजनालाई म हृदयदेखि आभारी हुन चाहन्छु। प्लेटफर्म दिनुभयो, मेरो पनि केही कुराहरू राख्ने अवसर दिनुभयो, मौका दिनुभयो र मेरो केही गीतहरूलाई यहाँ प्रस्तुत गर्ने चाहिँ ठाउँ दिनुभएकोमा हृदयदेखि आभारी हुन चाहन्छु।
हवस् त बादलजी, हामीलाई टाइम दिनुभयो, once again thank you very much. सबैलाई फेरि एकपटक धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। टेक केयर, बाई, नमस्ते।